नमस्कार मेरो प्यारे महोदय, तपाईको घरको यो एक स्थानमा राखेको चक्कु कैंचीले तपाईलाई बर्बाद बनाउन सक्छ। होसियार। चक्कु कैंचीका विषयमा हैन, अथवा चक्कु र कैंचीले तपाईको भाग्यसँग कुनै न कुनै हिसाबको सम्बन्ध राखेको हुन्छ, जुन म आज बताउन आइपुगेको छु। तपाईले घरमा कैंची चक्कु कता कसरी राख्नुहुन्छ यो कुरामा तपाईले ध्यान दिनुभएको थियो। जहाँ राखे पनि मेरो कैंची चक्कु मलाई म राख्छु, तँलाई के मतलब भन्ने लाग्ला। फेरि ध्यान दिएर हेर्नुहोस् यो कुरा, ध्यान दिएर सुन्नुहोस् मेरा कुरा एकैछिन। कैंचीले घरको सम्बन्धका लागि बहुतै ठुलो भूमिका निर्वाह गर्छ, त्यसैले मैले यो कुराहरू भन्दैछु। जस्तो झाडु कुचोको मतलब तपाईको सम्पन्नतासँग जोडिन्छ नि, त्यस्तै कैंची चक्कुको मतलब तपाईको घरको सम्बन्धसँग हुन्छ। कैंचीको गलत प्रयोगले घरको सम्बन्धमा समस्या निम्त्याउन सुरु हुन्छ। कैंची कहाँ राख्नुहुन्छ, कहाँ कहाँ राख्नुहुन्छ, कैंचीलाई जहिले पनि कि कागजमा कि कपडामा बेरेर राख्नु होला। राख्दाखेरि धेरै मान्छेहरूले ओपन ए परैबाट देख्ने गरी, बुझ्नु भएको छ नि तपाईँले यहाँसम्म, हैन? हुन त अहिले कतिपय कैंचीमा कभर सहित आउन थालेको छ। तपाईँले कभर सहित राख्नुहुन्छ, कभरभित्र राख्नुहुन्छ भने त सही भयो, ठिक भयो, ठिक छ। तर खुल्ला अवस्थामा कैंची राख्न हुँदै हुँदैन है मेरो प्यारे महोदय। घरमा खुल्ला कैंची घरमा राख्न भन्दा घरमा कैंची नै नराख्नुहोस्। तपाईँ मान्नुहोस् या नमान्नुहोस् त्यो कुरा तपाईँको भयो, गर्नुहोस् या नगर्नुहोस् त्यो तपाईँको कुरा भयो। तर कृपया कैंची राख्ने, घरमा कैंची राख्ने तरिकाकै कारण घर परिवारको सम्बन्ध नबिग्रियोस्। कैंचीलाई जहिले पनि कागजमा, सेतो कागजमा अथवा कपडामा बेरेर या त खोल कभरभित्र राख्ने प्रयत्न गर्नुहोस्। घरको सम्बन्ध राम्रो बन्छ यसो गर्नाले, घरको सम्बन्ध बेहतर बन्दै जान्छ। कतिपय मैले देखेको छु, सबै ठाउँमा त होइन, धेरै ठाउँमा कैंची चक्कुलाई पनि खोल हालेर राख्ने गर्नुभएको छ। यो बहुत राम्रो कुरा हो। जस जसले गर्नुभएको छ मेरो तर्फबाट तपाईँलाई गजब गर्नुभएको छ। अर्को कुरा, कति मान्छेको बानी के हुन्छ भने कैंची पायो भने त्यत्तिकै बिना कारण के ए कैंची खेलाइरहने, कि हावामै कैंची चलाइदिने बानी हुन्छ कति, हैन? अगाडि जे भेटा त्यो काट्ने, हैन? अब त्यति पनि भेटिएन भने हावामै कैंची चलाइदिने कि, हैन? कैंचीको पछाडि बिँडपट्टि समाएर अनि हात हाल्यो अनि यसो खेलायो, गफ पनि गर्यो, यस्तो बानी हुन्छ कतिपय मान्छेहरूको, हावामा कैंची चलाउने। कृपया यस्तो गल्ती आजसम्म जसरी गर्नुभयो नि अब भुलेर पनि नगर्नुहोला। बिना कारण बिना काम कैंची समाएर हावामा चलाउने गर्नाले पनि घरमा विवाद बढेर जान सक्छ, वाद विवाद बढेर जान्छ, घरमा झगडा हुन्छ र तपाईँको सम्बन्ध खराब हुन्छ। यो कुरा नबिर्सनुहोला। अर्को महत्त्वपूर्ण कुरा, कैंची कसैले सापट्टि माग्यो दिइहाल्ने बानी गर्नु हुँदैन। घरमा एकैछिनलाई कैंची चाहिएको थियो भन्न आयो कोही, नदिनुहोस्, कुनै बहाना बनाएर पठाइदिनुहोस्। ए मेरो घरमा कैंची छ र? छैन, हैन? ए मेरो घरमा कैंची छ, कैंची लिएर जाऊ, काम सकेर फिर्ता गर न, है, काम सकेर फिर्ता ल्याएर राखिदेऊ, कहिले पनि यस्तो नभन्नुहोस्, नत्र त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध खराब भएर जान्छ। जसलाई तपाईँले कैंची दिएर पठाउनु भयो नि, लेखेर राख्नुहोस्, केही समयभित्र त्यो व्यक्तिसँग तपाईँको सम्बन्ध खराब हुन्छ। तपाईँलाई लाग्ला कैंची नदिँदा के सम्बन्ध हैन बिग्रन्छ, हैन, कैंची नदिँदा सम्बन्ध बिग्रन्छ, तर कैंची दिँदा बिना कारण त्यत्तिकै अकारणै तपाईँको सम्बन्ध बिग्रन्छ, खराब हुन्छ है। भनेको कैंची नदिँदा सम्बन्ध बिग्ने र नबिग्रने र कैंची दिँदा सम्बन्ध बिग्रिने हो र? कैंची अब हावामा चलाउनु हुँदैन। यसको तर्क के हो म यो पनि बताउँछु। हेर्नुहोस्, कैंचीको जुन धार हुन्छ नि त्यो सामान्यतया तेज हुन्छ, धारिलो हुन्छ नि। तपाईँले हावामा कैंची चलाउनु भयो भने हैन, कसैलाई लागिहाल्यो, छोइहाल्यो, हात काट्यो वा तपाईँकै हात काट्यो अथवा अरू कुनै घटना घटिहाल्यो भने के हुन्छ एकपटक सोच्नुहोस् त। पहिलो कुरा सामान्य अवस्थामा कुरा गर्दाखेरि त्यत्तिकै हैन चलाउँदाखेरि कहीँ हात पर्यो, कैँची कहीँ पर्यो भने के होला? अर्को कुरा, जुन धारवाला चिज छ नि त्यसले हात काट्न सक्छ, हैन, कुनै न कुनै चिजको नोक्सान गर्न सक्छ, नचाहेर अकस्मात नोक्सानी हुन सक्छ, जसबाट नोक्सान हुन सक्छ, क्षति हुन सक्छ। यसैले पनि तपाईँले धारिलो वस्तु बिना कारण समाउने, हावामा चलाउने गर्नु हुँदैन। यो व्यवहारिक पक्षको कुरा हो। त्यसैले कैँची राख्दा कागज कपडामा बेरेर राख्नु बुद्धिमानी हुन्छ भनेको छ। यो कुरामा विचार पुर्याउनु होला। र एउटा कुरा के नबिर्सनुहोस् भने ज्योतिषीय कारण बताउँछु म तपाईँलाई। कैँची खुल्ला राख्दाखेरि खाली हावामा चलाउँदा के हुन्छ त भन्दा कैँचीले क्रोध बढाउँछ कि तपाईँलाई एग्रेसिभ गराउँछ, कहीँ न कहीँ हैन, तपाईलाई मान्छेलाई उत्तेजित गराउँछ। तसर्थ यो कार्य नगर्नुस् भनेको यो तपाईका लागि हितकर हुँदै होइन। र अब सम्बन्धमा समस्या ल्याउन सक्छ है कैँचीलाई अब त्यत्तिकै खुल्ला राख्नाले कि कृपया अबदेखि कि त खोल भएको कैँची किनेर ल्याउनु पर्यो कि त कपडा कागजमा बेरेर राख्ने गर्नु पर्यो है। अब हामी चक्कुको कुरा गरौँ। कैँचीमा जस्तै चक्कुमा पनि धार हुन्छ, यसले पनि तपाईँको भाग्यमा असर पर्न सक्छ मेरो प्यारे महोदय। कसरी म बताउँछु। घरमा रहनेवाला मान्छे कस्ता छन् हैन, यो घरका सन्तानको स्थिति कस्तो छ, यो त्यो घरको चक्कु हेरेर है, यी कुराहरू त्यो घरको चक्कु हेरेर सजिलै बताउन सकिन्छ कि। यो ज्योतिष शास्त्रका आधारमा भन्दैछु, यो खेलाँची नगर्नुहोस् चक्कुलाई पनि। यो खेलाँची गर्ने चिज हुँदै हुँदैन। ए सानो त हो के फरक पर्छ र भन्ने लाग्ला, सानो होस् या ठुलो, यो गल्ती तपाईँले नगर्नुहोला। चक्कु राख्दाखेरि जहिले पनि भान्सा कोठामा उल्टो बनाएर राख्ने गर्नुहोस्। ए कहिलेकाहीँ चक्कु माग्यो भने आफ्नै घर परिवारका सदस्यले आफू बिँडपट्टि समाएर धारपट्टि हात ल लिनुहोस् भनेर दिइरहेको हुन्छ है। धारवाला हिस्सा जुन छ नि, ब्लेडवाला हिस्सा हुन्छ नि, त्यसलाई तलतिर पारेर राख्नुपर्छ जहिले पनि, धारलाई तल पार्ने जहिले पनि हैन। यदि यसरी चक्कु राख्ने गर्नुहुन्छ भने तपाईँको सन्तान पक्ष सधैँ सक्रिय रहन्छ हैन। व्यवहारिक कुरा गर्दा पनि ब्लेड माथितिर धार माथितिर फर्काएर राख्दा कुनै न कुनै बेला कसै न कसैको हात काट्न सक्छ, शरीरमा हानि नोक्सानी गर्न सक्छ। त्यसले ब्लेडवाला धारलाई अथवा जुन ब्लेडको धारवाला हिस्सा हुन्छ त्यसलाई तल राख्नु पर्यो, तल पार्नु पर्यो है मेरो प्यारे महोदय। अर्को कुरा, घरमा धार नभएको चक्कुले आकस्मिक स्वास्थ्य समस्या निम्त्याउन सक्छ। तसर्थ धार नभएको चक्कु पनि घरमा राख्न हुँदैन भन्छ वास्तुशास्त्रले। अचेल एउटा फेसन आएको छ नि, मान्छेहरू अलग अलग साइजको चक्कु राख्ने गर्छन् नि हैन, ठुलो चक्कु, त्योभन्दा सानो, त्योभन्दा सानो, त्योभन्दा सानो, त्योभन्दा सानो, यसरी अनेक अनेक अलग अलग तरहका डिजाइनका चक्कुहरू राख्ने गर्छन्। हेर्नुहोस्, घरमा ठुलो चक्कु राख्दा दाम्पत्य सम्बन्ध खराब गर्न सक्छ। यदि तपाईँले सामान्यभन्दा ठुलो चक्कु तपाईँले आफ्नो घरमा राख्नुहुन्छ भने यसले तपाईँको मरिटल लाइफ खराब गर्छ। यो मेरिटल लाइफ खराब गर्ने भएको कारणले भनेको वैवाहिक जीवन खराब गर्न सक्छ, वैवाहिक सम्बन्ध बिग्रन सक्छ। त्यो हुनाले तपाईँले यो कुरामा विचार गर्नुहोला। घरमा कैँची विशेष गरी चक्कु राख्दाखेरि यदि तपाईँलाई कसैले चक्कु दिँदाखेरि धारवाला हिस्सा तपाईँतिर पारेर दिन्छ, ब्लेडवाला धारिलोवाला भाग तपाईँतिर फर्काएर दिन्छ भने तपाईँले सिधै बुझ्दा हुन्छ त्यो मान्छे एकदमै स्वार्थी छ। तपाईँलाई कसैले चक्कु दिँदैछ भने अथवा तपाईँले चक्कु माग्नुभयो भने तपाईँतिर धार फर्काएर उसले आफ्नो त्यो चक्कुको बिँडमा समाएर धारवाला हिस्सा तपाईँलाई दियो भने त्यो मान्छे संसारकै सबैभन्दा मतलबी हो। त्यो मान्छेलाई तपाईँ बुझ्नुहोस् यो मान्छे स्वार्थी छ। मैले बताउँदै गरेको कुरामा एकदमै नअत्तालिनुहोस्, सुन्नुहोस् है। किन यस्तो त भन्दा जुन चक्कु हुन्छ नि, चक्कु दिँदा हेन्डिलवाला हिस्सा अगाडि पारेर दिनु सिक्नुपर्छ। हेन्डिलवाला हिस्सालाई हैन अगाडि पारेर दिन सिक्नुहोस्, यो नै सही तरिका हो। चक्कुको धार लिने मान्छेतर्फ फर्काएर भनेको जुन चक्कु लिने मान्छेतर्फ धार फर्काएर कहिले पनि दिनु हुँदैन, यो उचित होइन, यो सभ्य पनि होइन। यो कुरामा सचेत रहनुहोला। र जाँदा जाँदै अन्तमा तपाईँलाई चक्कुसँग सम्बन्धित एउटा महत्त्वपूर्ण कुरा पनि सेयर गर्छु, एकैछिन ध्यान दिनुहोस् है। चक्कु प्रयोग गरिसकेपछि सधैँ सफा गरेर राख्ने बानी गरिहाल्नुहोस्। बिहान के के काटेको थियो चक्कुले त्यो बेलुका हेर्दा पनि त्यो ठ्याक्कै थाहा हुने गरी छोड्छन् कतिपय मान्छेहरू भान्सामा चक्कु। यो गल्ती नगर्नुहोस्। चक्कु राख्ने एउटै स्थान बनाउनुहोस्। दोस्रो कुरा, यताउता गरेर चक्कु राख्ने होइन, यो कुरामा पनि प्रष्ट हुनुहोस्। चक्कुको धार तलतिर पारेर राख्नुहोस्, जहिले पनि माथितर्फ धार बनाएर कहिले पनि नराख्नु होला है। र यो कुरा कहिले पनि नबिर्सनुहोस्, तपाईँले ध्यान दिनुपर्ने अर्को कुरा हो। चक्कुले तपाईँको घरमा नकारात्मकता हैन, जुन नकारात्मकता ल्याउने छैन र समस्यामा पार्ने छैन। यसो गर्नुभयो भने सम्बन्ध जुन सम्बन्धमा खराबपन जोड्न दिने छैन। कृपया यस्ता गल्तीहरू नगर्नुहोला। चक्कु र कैँचीसँग सम्बन्धित वास्तुगत जानकारी आजलाई मैले यत्तिकै गरेँ। तपाईँलाई कुनै क्रिया प्रतिक्रिया भए, आफ्ना कुराहरू भए कमेन्टमा लेख्न नभुल्नुहोला। अहिले सकियो। तपाईँका लागि यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया सभ्य भाषामा प्रयोग गर्न अनुरोध गर्दै यो भिडियोलाई यतै बिट मारे, बिदा पाउँ। जाओस्।